फ्लड लाइट लाग्यो भने त किन पोसिबल छैन होइन। नेपाल क्रिकेट सङ्घ त यो वर्ष नै चाहन्थ्यो फ्लड लाइटमा एनपिएल गर्नको लागि, तर आगामी वर्ष यो हुनुपर्छ र हुन्छ भन्ने कुरा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। सम्माननीय प्रधानमन्त्रीज्यूले रङ्गशाला बनाउने जुन घोषणा गर्नुभएको छ, चासो मात्र होइन, क्याबिनेटको निर्णय पनि भइसकेको छ।
चासो देखाउनु भयो।
नेपाल सरकारले अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भएको खण्डमा त हामीले यसलाई डिसमेन्टल गर्नै पर्छ। फेरि यो टेम्पोररी भएको हिसाबले यो अन्य मैदानमा पनि युज गर्न मिल्छ। त्यस अर्थमा हजारौँ दर्शकहरू दिनानुदिन हरेक दिन आएर यो Siddhartha bank Nepal premier league हेर्न आइरहनु भएको छ। त्यस हिसाबले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि एनपिएलको चर्चा छ। आगामी दिनमा फेरि यो एनपिएलको निरन्तरतालाई र योभन्दा भव्य रूपले गर्नका लागि क्रिकेट सङ्घ चाहिँ तयारीको रूपमा अगाडि बढिसकेको छ।
टिमहरू थपिने पनि देख्न सक्छौँ।
अनि त्यो अहिले हामी 8 टिम हो, यो टिम नै हामी अलिकति यसो हेर्दाखेरि अब हामीलाई पहिलो एडिसनमा 8वटा टिम छ।
कसरी चाहिँ फ्रेन्चाइजले कमाउँछ या त फेरि एउटा टिमले कसरी चाहिँ प्रफिट गेन गर्छ, केही तपाईँलाई जानकारी भयो?
होइन, यो त हामी लङ टर्म प्लान हो। हामीले फ्रेन्चाइजसँग 10 इयर्सको कन्ट्र्याक्ट छ, यसको बिजनेस मोडल छ।
सेटिस्फाइड पाइराख्नु भएको छ इन्कम जेनेरेसनमा?
होइन, यो प्रायोजकको सपोर्ट बिना कुनै पनि खेल सस्टेन हुँदैन।
फ्यान्सहरूले चाहिँ केही त्यस्तो टिप्पणी गरेको या त फेरि अलिकति अपुग जुन चाहिँ हामी अब नेक्स्ट सिजनतिर अझै योभन्दा बेटर गर्न सकिन्छ भन्ने केही देख्नुभयो?
नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई गर्नुपर्ने सम्पूर्ण कामहरू गरेको जस्तो लाग्छ। हामीसँग धेरै नै स्टाफहरू हुन्छ, मोर देन तपाईँको 45-50 जना पूर्ण रूपमा ग्राउन्डमा काम गरिरहनु भएको छ।
केही खेलाडीहरू नेसनल टिममा तानिन सक्ने वातावरण देख्नु भएको छ?
निश्चय पनि यो एनपिएलले धेरै घरेलु खेलाडीहरूले राम्रो प्रदर्शन आजको दिनसम्म आउँदाखेरि राम्रो प्रदर्शनहरू गरेको छ।
दर्शकवृन्द, एनपिएल आफ्नो उत्कर्षमा छ। हामीले आज 17th match हेरिसकेका छौँ, यसको साक्षी बनिसकेका छौँ। 17वटा म्याच हामीले यो मैदानमा सम्पन्न भइसकेको त्यसको साक्षीको रूपमा हामी तपाईँ बनिसकेका छौँ। र अब एनपिएल यहाँसम्म आइसक्दा के कस्तो गतिमा छ, प्रशासनिक कुरा, व्यवस्थापकीय पाटो र अब एनपिएलको आगामी गेमहरू कस्तो रहनेछ, रणनीति के रहनेछ, एनपिएलले कसरी चाहिँ गति लिइरहेको छ, यसबारे विशेष रूपमा आधिकारिक जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ क्यानका प्रवक्ता छुम्बी लामा सर। उहाँलाई स्वागत गर्छौँ र उहाँसँग हामी बुझ्छौँ कि अब एनपिएलले कस्तो खालको मोड लिँदैछ। स्वागत गर्न चाहेँ तपाईँलाई।
Thank you.
हामी आज 17औँ गेम सम्पन्न गरिसकेका छौँ। डे 9th 17thवटा गेम सम्पन्न भइसक्यो। यहाँसम्म आइसक्दा क्यानले कस्तो खालको प्रगति विवरण देखिरहेको छ?
Siddhartha bank Nepal premier league हामीले औपचारिक उद्घाटन पश्चात आज 9औँ दिन पुग्दाखेरि भव्य रूपले यो सम्पन्न हुँदैछ भन्ने सन्देश गएको छ। जसरी त्रिवी क्रिकेट मैदानमा आएर हजारौँ दर्शकहरू दिनानुदिन हरेक दिन आएर यो Siddhartha bank Nepal premier league हेर्न आइरहनु भएको छ। त्यस हिसाबले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि एनपिएलको चर्चा छ र विकेटमा पनि राम्रो रन बनेको छ। सबै हिसाबले यो एनपिएल चाहिँ भव्य रूपले चाहिँ सम्पन्न हुँदैछ भन्ने सन्देश चाहिँ गएको छ।
जस्तै एनपिएलले जुन एउटा आफ्नो एम या अब्जेक्टिभ्स लिएर अगाडि बढेको थियो, त्यो कतिसम्मको कति पर्सेन्ट मिट गर्यो जस्तो लाग्छ तपाईँलाई?
अनि यो त आफैमा हिजो एनपिएल हामीले घोषणा गरे पश्चात दिनानुदिन यसको हाइप जसरी क्रिएट भएको थियो र आजको दिनसम्म आउँदाखेरि यो एनपिएल भव्य रूपले चाहिँ सम्पन्न भएको भन्ने कुरा त हामी सबैले प्रष्ट भइ नै सकेको छ। यद्यपि फेरि हामी यो पहिलो एडिसन भएको हिसाबले यसमा धेरै सफल जसरी भइराखेको छ त्यसरी नै यसलाई हामीले निरन्तरता दिनको लागि फेरि क्रिकेट सङ्घलाई चुनौती पनि छ। त्यस अर्थमा नेपाल क्रिकेट सङ्घ यो एउटा पहिलो एडिसनलाई भव्य रूपमा सम्पन्न गर्दै आगामी दिनमा फेरि यो एनपिएलको निरन्तरतालाई र योभन्दा भव्य रूपले गर्नका लागि क्रिकेट सङ्घ चाहिँ तयारीको रूपमा अगाडि बढिसकेको छ।
जुन हाम्रो टेक्निकल पार्टहरू थियो, जस्तै डिजिटल बोर्डका कुराहरू, स्कोर बोर्डका कुराहरू, त्यसको चाहिँ अहिलेको हामीले व्यवस्था हेर्ने हो भने जस फ्यान्सहरूले पनि प्रशंसा गरेर आएछन् यी चिजहरूलाई लिएर। फ्यान्सहरूले चाहिँ केही त्यस्तो टिप्पणी गरेको या त फेरि अलिकति अपुग जुन चाहिँ हामी अब नेक्स्ट सिजनतिर अझै योभन्दा बेटर गर्न सकिन्छ भन्ने केही देख्नुभयो?
नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई गर्नुपर्ने सम्पूर्ण कामहरू गरेको जस्तो लाग्छ। किनभने हामीले पहिलोपल्ट धेरै कुरा नयाँ टेक्नोलोजीहरू एड गरेका छौँ। ब्रोडकास्टको हिसाबले स्टार स्पोर्ट्समा गएका छौँ। युट्युबमै मात्र एक्सन स्पोर्ट्समा चाहिँ हजारौँ दर्शकले भ्यू गरिराखेको छ र ग्राउन्डको पार्टमा हामीले टेक्नोलोजीहरू, अम्पायर्सको ह्याटमा क्यामेराहरू, स्टम्प्समा क्यामेरा होइन, अन्य धेरै प्राविधिक कुराहरू हामीले एड गरेका छौँ र ग्राउन्डमा पनि अन्य टेक्नोलोजीको हिसाबले डिस्प्ले, डिजिटल डिस्प्ले पनि राखेको छौँ, स्क्रिन स्कोर बोर्ड पनि डिजिटल राखेको छौँ। त्यो हिसाबले कुनै पनि कुराहरू कमी कमजोरी छ जस्तो लाग्दैन, तथापि पनि फेरि काम गर्दै जाँदाखेरि केही त्रुटि हुनसक्छ र आगामी दिन त्यसलाई पनि सच्याएर चाहिँ योभन्दा चाहिँ राम्रोसँगले गर्ने क्यानलाई एउटा चुनौती पनि छ।
शनिबार गरेर चाहिँ म्याक्सिमम् फ्यान बेस अलिक बढी हुँदाखेरि चाहिँ समस्या भइरहेको हुन्छ, चुनौती हुन्छ, थपिन्छ फ्यान्सहरूलाई कन्ट्रोल गर्नको लागि। शनिबारको दिन गरेर खास गरेर त्यो दिन चाहिँ तपाईँहरूलाई कतिको सहज या अप्ठ्यारो हुन्छ फ्यान्सहरूको कन्ट्रोलिङमा?
सहज या अप्ठ्यारो भन्दा पनि स्टार्टिङ उद्घाटन खेलमा केही हामीलाई असहज भएको थियो र नेपाल क्रिकेट सङ्घले हाम्रो टिकटिङ पार्टनर खल्ती मार्फत नै, टेक्नोलोजी मार्फत नै फेरि टिकटिङ पनि हामीले बिक्री वितरण गर्ने काम भएको हुँदाखेरि हामीले यसअघि नै सबै जानकारी गराइसकेका छौँ र नेपाल क्रिकेट सङ्घ के आभार व्यक्त गर्न चाहन्छ भने सम्पूर्ण क्रिकेट प्रेमीहरू जसरी त्रिवि क्रिकेट मैदानमा आएर शालीनतापूर्वक अनुशासित ढङ्गले क्रिकेट हेरिदिनु भएको छ, खेलाडीहरूलाई मोटिभेट गर्नुभएको छ, आठवटै फ्रेन्चाइजलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ। यस मानेमा पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति कृतज्ञता छ। र एउटा अर्को महत्त्वपूर्ण कुरा के हो भने यो हामी एनपिएल गर्दै गर्दाखेरि हामीसँग आबद्ध फ्रेन्चाइज टोलीहरू र फ्यानहरू र खेलाडीहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ र एनपिएलसँग जोडिएका सम्पूर्ण स्पोन्सर्सहरू पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, सञ्चारकर्मी त्यतिकै महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबले सबैको साथ र सहयोगमा चाहिँ यो एनपिएल चाहिँ अगाडि बढिरहेको छ।
अब जस्तो कि गेम सकिसक्दाखेरि हरेक दिन प्रत्येक दिन हामीले देख्छौँ कामहरू तीव्र गतिमा फेरि सुरु हुन्छ साँझ पख पनि। गेम सकिसकेपछि चाहिँ ठ्याक्कै ग्राउन्डमा के के गतिविधिहरू हुन्छ? त्यो पिचलाई फेरि जस्ताको त्यस्तै बनाउनु पर्ने होला, सरसफाइका कुराहरू होला, ती कसरी हुन्छ?
यो भनेको नियमित काम हो होइन, एउटा रेगुलर काम हो, किनभने आफ्टर म्याच पिचको मेन्टेनेन्स र भोलिको पिचको लागि प्रिपरेसन र त्यो सँगसँगै अब ग्राउन्डमा आवश्यक फेरि मेन्टेनको कामहरू हुन्छ, त्यो रेगुलर काम हो। यो चाहिँ यसमा कुनै नयाँ नौलो काम होइन, यो नियमित काम हो र एज अ क्यानले आफ्नो ग्राउन्ड स्टाफहरूले, क्युरेटरले गर्नुपर्ने काम नियमित काम नै गर्नुपर्ने भएकोले यो काम गरिरहेको हुन्छ।
यहाँ 24 घन्टा जस ग्राउन्ड स्टाफहरू चाहिँ खटिरहनुहुन्छ,
यो एनपिएलको लागि मात्र नभएर विगतमा पनि यो ग्राउन्ड स्टाफहरू काम गरिरहेको हुन्छ, तर एनपिएललाई चाहिँ विशेष गरी चाहिँ हामी नम्बर अफ स्टाफ्सहरू एड गराएका छौँ होइन। उहाँहरू पूर्ण रूपमा चाहिँ धेरै काम, हामीसँग धेरै नै स्टाफहरू हुन्छ, मोर देन तपाईँको 45-50 जना पूर्ण रूपमा ग्राउन्डमा काम गरिरहनु भएको छ प्रत्येक दिन।
कतिजना आउनुहुन्छ होला अहिले? प्रत्येक दिन काम गर्नुहुन्छ उहाँहरू। सिधै अब यो अहिलेको यो हामीले जुन टेक्निकल्ली अलिकति अब यो यस्तो त थिएन, हामी यो एनपिएलको लागि भनेर धेरै कुराहरू थपेका छौँ। यो संरचना एनपिएल पछि पनि यथावत नै रहन्छ होला है?
यो नेपाल सरकारले अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भएको खण्डमा त हामीले यसलाई डिसमेन्टल गर्नै पर्छ। फेरि यो टेम्पोररी भएको हिसाबले यो अन्य मैदानमा पनि युज गर्न मिल्छ। त्यस अर्थमा यदि यो रङ्गशाला इमिडिएट बन्ने भएको खण्डमा नेपाल क्रिकेट सङ्घले यसलाई चाहिँ रिप्लेस गर्छ, कुनै ठाउँमा लगेर, कुनै रङ्गशालामा लगेर हामी बनाउँछौँ। यो कुनै खेर जाने सामान होइन। त्यस हिसाबले यो यदि केही समय लाग्ने भयो भने यतिकै रहने भयो, होइन भने हामी यो फेरि मूलपानी अथवा अन्य नेपाल क्रिकेट सङ्घ अन्तर्गत रहेको अन्य मैदानमा लगेर यसलाई फेरि हामी रियुज गर्छौँ।
जस्तै यो युजेबल नै छन् सबै जति जे छ सामग्री।
एकदमै एकदम एकदम
यही वर्षसम्ममा चाहिँ हाम्रो जुन राष्ट्रिय गौरवको योजना अन्तर्गत या भनौँ या त फेरि चाहिँ जुन इन्टरनेसनल लेभलको स्टेडियम बनाउने कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, त्यो सम्भव होला जस्तो लाग्छ?
सम्भव भइहाल्छ, किनभने यो राष्ट्रिय गौरवको आयोजना भन्दा पनि राष्ट्रिय गौरवको आयोजनामा त अन्य ग्राउन्डहरू छ। यो त्रिवि क्रिकेट मैदानमा सम्माननीय प्रधानमन्त्रीज्यूले रङ्गशाला बनाउने जुन घोषणा गर्नुभएको छ, चासो मात्र होइन, क्याबिनेटको निर्णय पनि भइसकेको छ।
चासो देखाउनु भयो।
जहाँसम्म सहरी विकास मन्त्रालय यसको कामहरू गरिरहेको छ र हामी नेपाल क्रिकेट सङ्घ के विश्वस्त छ भने यो वर्षभित्रमै यो त्रिवि क्रिकेट मैदानमा केही न केही पूर्वाधार बन्छ भन्ने नेपाल क्रिकेट सङ्घ आशावादी छ।
आगामी सिजनहरू हामीले रात्रिकालीन अवस्थामा पनि आयोजना गर्न सक्छौँ।
सबै कुरा पोसिबल भयो, फ्लड लाइट लाग्यो भने त किन पोसिबल छैन होइन। नेपाल क्रिकेट सङ्घ त यो वर्ष नै चाहन्थ्यो फ्लड लाइटमा एनपिएल गर्नको लागि, तर आगामी वर्ष यो हुनुपर्छ र हुन्छ भन्ने कुरा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ।
त्यसको लागि हामीले पहिल्यै अभ्यासहरू पनि गर्नुपर्ने हुन्छ, किनकि हाम्रो खेलाडीहरूले अहिले पनि रातिको समयमा खेल्न सक्ने त्यति एबिलिटी गेन गरिसकेका छैनन् होइन।
होइन, त्यो भन्न मिलेन, किनभने बिस्तारै सबै कुराहरू प्र्याक्टिस गरेपछि निरन्तरता गर्दै गइसकेपछि, अभ्यास गर्दै गइसकेपछि बानी बस्ने हो। त्यस हिसाबले पहिला फ्लड लाइट लाग्नु पर्यो, त्यसपछि सोच्ने कुरा रहन्छ।
अब यी 8वटा टोलीले जसरी अहिले आफ्नो प्रदर्शनहरू गरिरहेका छन्, क्यानले विशेष केही सुविधाहरू पनि उपलब्ध गराउँछन् एनपिएल पछि यी खेलाडीहरूलाई या त फेरि?
होइन, यो त फ्रेन्चाइज लिग हो होइन, फ्रेन्चाइज बेस प्लेयर्स भएपछि प्लेयर्सहरू फ्रेन्चाइजसँग कन्ट्र्याक्ट हुन्छ। अब हामीले जहाँसम्म लाग्छ सबै फ्रेन्चाइजहरूले एक्टिभली आफ्नो सिटीमा, आफ्नो प्रदेशमा आफ्टर एनपिएल पनि क्रिकेट एक्टिभिटी चाहिँ गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो अनुसार एनपिएल नेपाल क्रिकेट सङ्घले पनि उहाँहरूसँग बसेर समन्वय सहकार्य गरेर एउटा प्लान चाहिँ बनाउँछ।
केही खेलाडीहरू नेसनल टिममा तानिन सक्ने वातावरण देख्नु भएको छ?
निश्चय पनि यो एनपिएलले धेरै घरेलु खेलाडीहरूले राम्रो प्रदर्शन आजको दिनसम्म आउँदाखेरि राम्रो प्रदर्शनहरू गरेको छ। हामी चाहन्छौँ आगामी दिनमा पनि अझ राम्रो प्रदर्शन होस् र यो एनपिएल एउटा बेन्चमार्क सेट गर्ने एउटा प्लेटफर्म पनि हो। राम्रो प्रदर्शन गर्दाखेरि राष्ट्रिय टिममा चाहिँ एउटा ढकढकाउन सक्ने एउटा बाटो पनि हो। त्यस हिसाबले निश्चय पनि राम्रो गरिराखेको छ।
पछिल्लो समय निकै बलियो प्रतिस्पर्धीको रूपमा आएका छन् जनकपुर बुल्स र सुदूरपश्चिम। भोलिको गेम रहेको छ उहाँहरूको होइन, लगभग फाइनल जस्तै जस्तै हुनेवाला छ। भोलिको तयारी कस्तो छ?
नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा तयार छ। भोलि महत्त्वपूर्ण गेम, हरेक गेम चाहिँ महत्त्वपूर्ण हुन्छ, भोलि पनि महत्त्वपूर्ण गेम हो। त्यस मानेमा फेरि पनि हामी दर्शकहरूकै साथ र सहयोग हामीलाई चाहिन्छ। त्यस हिसाबले भोलि महत्त्वपूर्ण गेम पनि छ र हजारौँ दर्शक आएर त्रिवी क्रिकेट मैदानमा हेरिदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ र भोलिको लागि मात्र नभएर हामी अन्तिम फाइनलसम्मको लागि नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा तयार छ।
बेस्ट प्राइस जुन जो विनर प्राइस हुन्छ त्यो चाहिँ कति तोकिएको छ?
त्यो आउँछ, नेपाल क्रिकेट सङ्घले केही दिनमा घोषणा गर्छ।
अहिलेसम्म तोकिएको छैन।
आउँछ यो।
जस्तो कि अब यो इन्कमका कुराहरू होला, जेनेरेट कसरी भइराखेको छ, तपाईँहरूले आफूलाई सेटिस्फाइड पाइराख्नु भएको छ इन्कम जेनेरेसनमा?
होइन, यो प्रायोजकको सपोर्ट बिना कुनै पनि खेल सस्टेन हुँदैन र जसरी नेपाल प्रिमियर लिगमा प्रायोजनको सपोर्ट छ, प्रायोजकको सपोर्ट छ, स्पोन्सर जसरी हामीलाई सहयोग गर्नुभएको छ, त्यो हिसाबमा नेपाल क्रिकेट सङ्घ सन्तुष्ट छ र निजी क्षेत्रको लगानी भयो भने मात्रै कुनै पनि खेलकुद अगाडि बढ्न सक्छ। त्यस हिसाबले क्रिकेट सङ्घ यसमा सन्तुष्ट छ।
निजी क्षेत्रको लगानी त भयो, धेरैले बुझ्न खोज्नु भएको, दर्शकहरूले पनि यो प्रश्न चाहिँ गरिराख्नुहुन्छ कि कसरी चाहिँ फ्रेन्चाइजले कमाउँछ या त फेरि एउटा टिमले कसरी चाहिँ प्रफिट गेन गर्छ, केही तपाईँलाई जानकारी भए?
होइन, यो त हामी लङ टर्म प्लान हो। हामीले फ्रेन्चाइजसँग 10 इयर्सको कन्ट्र्याक्ट छ, यसको बिजनेस मोडल छ, उहाँहरूले काम गरिरहनु पर्छ। धेरैवटा इन्कम मोडलहरू हुन्छ, त्यो बिस्तारै अब पहिलो वर्षमै नाफा कमाउने भन्दा पनि यो एउटा उद्योगको रूपमा स्थापित गरेको छ। केही एउटा बिजनेस स्टार्ट गरे पनि कम्तीमा पनि 4-5 वर्ष कुर्नुपर्ने हुन्छ। यो पनि एउटा बिजनेस मोडलको रूपमा अगाडि बढेको छ। उहाँहरूको लङ टर्म प्लान छ, त्यो हिसाबले बिस्तारै हिजो एनपिएल मात्र आइपिएल स्टार्ट हुँदा पनि एउटा चाहिँ सुरुवाती चरणमा कस्तो थियो र अहिले आउँदा कस्तो छ, हामीले ज्वलन्त उदाहरण देखाएको छौँ। त्यस हिसाबले एनपिएल पनि यो पहिलो एडिसन हो। आगामी दिनमा यसको बिजनेस मोडल सबै फ्रेन्चाइजरले राम्रोसँगले काम गर्नुहुन्छ हामी विश्वास छौँ र गरी पनि रहनु भएको छ।
क्यानको मोडल थोरै भनिदिनुहोस् न।
यो धेरै कुरा भन्न जरुरी छैन, किनभने अब सबै फ्रेन्चाइजले बिस्तारै यो कुरा आइहाल्छ। त्यस हिसाबले अब सबैले काम गरिरहनु भएको छ भनौँ न।
सो नेक्स्ट इयर चाहिँ हामीले टिमहरू थपिने पनि देख्न सक्छौँ।
अनि त्यो अहिले हामी 8 टिम हो, यो टिम नै हामी अलिकति यसो हेर्दाखेरि अब हामीलाई पहिलो एडिसनमा 8वटा टिम छ। अब यो केही वर्ष हेरौँ, त्यसपछि हेरिसकेपछि नेपाल क्रिकेट सङ्घले आवश्यकता महसुस गरेको खण्डमा फेरि पुनर्विचार गर्न सक्छ।
सो अहिले अब तपाईँले एउटा न्युट्रल व्यक्तिको रूपमा या त फेरि भनौँ क्रिकेट फ्यानको रूपमा हेर्दाखेरि चाहिँ प्लेयर वाइज यो अहिलेसम्मको टुर्नामेन्टमा कसले चाहिँ बेस्ट पर्फर्मेन्स दिइरहेको जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो भन्नमा सबै खेलाडीले राम्रो गरिरहनु भएको छ। अब एनपिएलमा आबद्ध 8वटा टोलीको चाहिँ राम्रो सबै प्लेयर राम्रो गरिराखेकै छ। अब त्यो चाहिँ फाइनलको यात्रा नसकुन्जेलसम्म होइन, यो त्यो चाहिँ भोलि हाम्रो टेक्निकल टिम छ, अम्पायर्सहरू छ, टेक्निकल टिम डिसाइड गर्ने भएको हिसाबले यो प्राविधिक कुरा भएको हिसाबले भोलि एनपिएलको फाइनल सकिएपछि कसले राम्रो गर्यो भन्ने कुरा चाहिँ थाहा भइहाल्छ, आइहाल्छ।
सो गाडी कसले पाउँछ उसैले राम्रो पर्फर्मेन्स गर्यो आफै आइहाल्छ। डिआरएसको विषयलाई लिएर चाहिँ धेरैले एउटा चित्त दुखाए होइन, नेक्स्ट टाइम हामीले डिआरएस हेर्न पाउँछौँ?
होइन, त्यो भन्न मिल्दैन, किन हामी यो चिज यति नेपाल प्रिमियर लिग यो लेभलसम्म आउनु नै एउटा उपलब्धि हो जस्तो लाग्छ। अब डिआरएस अरू अन्य टेक्नोलोजी बिस्तारै एडिसन फिचर्सहरू एड हुँदै जान्छ, त्यसमा हामी वर्कआउट गर्छौँ, बिस्तारै हुने पोसिबल भएसम्म क्यानले काम गर्छ होइन। त्यसमा अब डिआरएस नभएर अब भएर धेरै कुरा हुने पनि होइन होइन। अब हामीले टेक्नोलोजी वाइज हाम्रो फाइनेन्सियली कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले आगामी दिनमा नेपाल क्रिकेट सङ्घले अब सक्ने जति गर्छ।
अबको 5 वर्षपछि एनपिएलको यात्रा कहाँसम्म देख्नुहुन्छ?
होइन, यो हाम्रो यो ड्रिम प्रोजेक्ट हो नेपाल प्रिमियर लिग, त्यो हिसाबले एनपिएल अब धेरै माथि जान्छ,
सो एउटा बेन्चमार्क हामीले सेट गर्दैछौँ
बेन्चमार्क हुन्छ निश्चय पनि। नेपाली क्रिकेटमा नेपाललाई चिनाउनको लागि एउटा एनपिएल एउटा प्लेटफर्म हो। जसरी सगरमाथा, जसरी लुम्बिनी भनेर नेपाललाई चिनिन्छ, अब क्रिकेट पनि सँगसँगै एनपिएल भनेर पनि संसारलाई चिनाउने एउटा प्लेटफर्म हुन्छ।
अब क्रिकेट भनेर पनि। सो युथहरू जसले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ, अन्तिममा उहाँहरूलाई चाहिँ जो यो खेलमा आउन चाहनुहुन्छ तर योभन्दा पहिला चाहिँ कमर्सियल कारणले गर्दाखेरि आम्दानी हुँदैन भनेर नआउने थुप्रै व्यक्तिहरू थिए, अब ती युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो क्रिकेट नेपालमा असाध्यै पोटेन्सियल भएको खेल हो।
हामी दुई दुई पटक विश्वकप खेलिसक्यौँ र यो व्यावसायिक हिसाबले पनि नेपाली क्रिकेट अगाडि बढिसकेको छ र क्रिकेटमा एउटा व्यावसायिक हिसाबले अगाडि बढ्नको लागि एउटा बाटो पनि खुलेको छ। त्यस हिसाबले जो जो क्रिकेट खेल्न चाहनुहुन्छ, क्रिकेट खेल्ने खेलाडीहरूलाई चाहिँ क्रिकेट खेल्नुपर्छ, एउटा स्वास्थ्यको लागि पनि खेल्नुपर्छ होइन। त्यो सबै हिसाबले व्यावसायिक हिसाबले क्रिकेट राम्रो छ र क्रिकेटलाई अगाडि बढाउन सबै सेक्टरको साथ र सहयोग चाहिन्छ। त्यस हिसाबले सम्भावना भएको खेलमध्येको एउटा क्रिकेट हो। यसमा चाहिँ धेरै भन्ने भन्दा नि यो गेमले नै आफै प्रुभ गरिसकेको छ।
Thank you so much.
Thank you.